अहिले कक्षा 10 मा अध्ययन गरेका विद्यार्थी भाइ बहिनीहरूलाई एसईई 2081 सालको लागि सहयोग पुगोस् भन्ने उद्देश्यले यो मैले युट्युब च्यानल खोलेर भिडियोहरू बनाएर अपलोड गरेको छु। र मैले योभन्दा अगाडि मनी एक्सचेन्ज अथवा मुद्रा सट्टै दरको बारेमा छलफल गरेँ र आज म यो पाँचवटा क्वेसन नम्बर 5, 6, 7 तीनवटा क्वेसन चाहिँ हामीलाई क्षेत्रमितिबाट आउँछ। क्वेसन नम्बर 5, 6, 7 जम्मा हाम्रो क्वेसन चाहिँ 16वटा आउने हुन्छ हैन, 16वटा आउने हुन्छ। त्यसो भएको हुनाले एउटै क्वेसनमा हामीलाई घटीमा 4 बढीमा 6 अङ्कसम्मको आउने हुन्छ र जहिले पनि हाम्रो क्वेसन चाहिँ जोइन हुन्छ। जस्तो हाम्रो एबिसी अथवा एबिसिडी भएर आएको हुन्छ र विशेष गरेर यो डी अथवा सी अन्तिमको क्वेसन चाहिँ एचए भनेको अलिकति जान्ने विद्यार्थीको लागि हुन्छ र हामी उता नर्मल विद्यार्थीको लागि चाहिँ एबीसी लेख्दामा हामीलाई सहयोग गर्ने खालको हुन्छ है। अब यो हामीले जति नै अप्ठ्यारो माने पनि यसलाई एटेम्प गर्नै पर्छ, किनभने तिमीले अब ज्यामिति पनि आउँदैन भन्यो भने अब ज्यामितिबाट 3वटा आउँछ, क्षेत्रमितिबाट पनि 3वटा आउँछ, अनि 6वटा त अब यी नै सकिहाल्यो। अब जब बाँकी र हामीसँग 10वटा क्वेसन बाँकी हुन्छ होइन। अब यहाँ पनि हामीले अप्ठ्यारो मान्दै गयौँ भने त यो त अब हामी त पास गर्नु सक्दैनौँ। त्यसो भएको हुनाले यसलाई हामीले सजिलो तरिकाले मानेर सिक्नुपर्छ होइन। हाम्रो ए प्लस नआए पनि हामीलाई बी बी प्लसहरू आउन सक्छ र यो मेरो च्यानलले नजान्ने विद्यार्थी भाइ बहिनीहरूलाई पनि र जान्नेलाई पनि दुवैले सहयोग पुर्याउने आशा मैले लिएको छु। अब यहाँ हेरौँ है त, क्वेसन नम्बर 5, 6 र 7 मा छ र यसमा हामीले के के अध्ययन गर्नुपर्छ भन्ने कुराहरूको बारेमा म सविस्तार छलफल गर्दै जानेछु र भाइ बहिनीले पनि नोट गर्नुपर्नेछ। र कुनै कुनै भिडियो चाहिँ अलिकति लामो हुन्छ, कुनै कुनै छोटो हुन्छ र त्यो चाहिँ हामीले बिस्तारै फर्मुलालाई कण्ठ गर्दै जानुपर्ने हुन्छ। र म आज मैले चाहिँ के पढ्न खोजिरहेको छु भन्दाखेरि पिरामिड र सोली, पिरामिड एन्ड कर्न, अङ्ग्रेजीमा पिरामिड एन्ड कर्न। अब यो भाइ बहिनीहरूले विशेष गरेर अङ्ग्रेजी मिडियमको भाइ बहिनीले पनि हेरिरहेको छ भने अब जस्तो अङ्ग्रेजीको कमेन्टहरू गऱ्यो भने अङ्ग्रेजीमा पनि भिडियोहरू बनाएर अपलोड चाहिँ गर्नु चाहिँ म सक्छु। तर अलिक स्पेसली अङ्ग्रेजीका भाइ बहिनीले हेरेको छन् वा नेपालीकाले हेरेको छन् मैले त्यो कुरा म कन्फ्युज छु होइन। जस्तो अब गएको वर्ष चाहिँ अधिकांश अङ्ग्रेजीका भाइ बहिनीले हेरेको मैले पाएको थिएँ र मैले धेरै अङ्ग्रेजी भिडियोहरू बनाएँ। तर यसपल्ट चाहिँ अब अङ्ग्रेजी वा नेपाली कुन मिडियमका भाइ बहिनी धेरै हेरेको छ त्यो चाहिँ थाहा भएन। तथापि हामीले अङ्ग्रेजी मिडियमका भए तापनि भाइ बहिनीलाई पनि काम लाग्छ, किनभने सबै स्कुलमा पनि त 100% इङ्ग्लिस त बोलेर पढाउँदैन सरहरूले होइन, प्रायः जसो नेपाली पनि बोल्नुहुन्छ, हाम्रो फर्मुला त्यही हुन्छ। त्यसो भएको हुनाले यो दुवै ल्याङ्ग्वेजका भाइ बहिनीलाई यो चाहिँ काम लाग्ने हुन्छ भन्ने मैले आशा लिएको छु। अब हामी यहाँनिर क्वेसन नम्बर 5 लाई विशेष गरेर डिस्कस गर्नेछौँ। क्वेसन नम्बर 5 मा अहिले हाम्रो यो मेन्सुरेसन अथवा क्षेत्रमिति भन्ने पाठ छ, त्यस अन्तर्गत म यो पिरामिडको बारेमा छलफल गर्न खोजिरहेको छु। यो त्यस्तो अप्ठ्यारो चाहिँ हुँदैन है। अब हामीले पिरामिड भनेको चाहिँ कस्तो खालको वस्तु भन्दाखेरि पिरामिड भनेको चाहिँ यस्तो के, यसको बेस जहिले पनि हामीसँग स्क्वायर हुन्छ है, वर्ग हुन्छ। यो जहिले पनि यो चाहिँ त्यो वर्ग हुन्छ होइन। र यो चाहिँ यस्तो ए ए ए यो चारैवटालाई हामी यसको भुजाको लम्बाइलाई हामी ए भनेर सङ्केत गर्छौँ क्या, ए ए ए गर्छौँ। अनि यो चाहिँ हाम्रो के छ, त्रिभुजाकार सतह हो। यो चाहिँ ठ्याक्कै त्रिभुज जस्तो छ नि त होइन। यो पनि त्रिभुज जस्तो छ, यो पनि त्रिभुज, यो पनि, त्यही कारण यसलाई यसरी हामी उभारेर राख्छौँ होइन। अनि यसरी राख्दाखेरि अब यहाँ क्वेसन सोध्न सक्छ नि फेरि होइन, यसको त्रिभुजाकार सतह चाहिँ चारवटा हुन्छ, ट्रायङ्गुलर फेसेस चाहिँ यसको जम्मा चारवटा हुन्छ, ट्रायङ्गुलर भन्छ नि। अनि टोटल फेसेस त यसको 5 हुन्छ फेरि होइन। यसको सम्पूर्ण सतह चाहिँ यसको 5वटा हुन्छ, यसको यो त्रिभुज जस्तो चारवटा अनि यो चाहिँ 5वटा हुन्छ। तर त्रिभुजाकार भन्यो होइन, ट्रायङ्गुलर भन्यो भने चाहिँ चारवटा हुन्छ। अनि यो चाहिँ हाम्रो के हुन्छ बेस, यसको बेस जहिले पनि हाम्रो के हुन्छ समतल हुन्छ, अथवा यो चाहिँ हाम्रो वर्गाकार हुन्छ अथवा वर्ग होइन। यो आयत पनि हुन्छ, तर अहिले हाम्रो टेक्स्टमा चाहिँ जहिले पनि यो चाहिँ हामीले वर्ग भनेर पढ्नु पर्ने हुन्छ। जब यस्तो प्रकारको हुन्छ हामीसँग फिगर है। अब पहिला फिगर ड्र गर्नु हामीले सिकौँ, यो एकदम सजिलो हुन्छ होइन। पहिला हामीले फिगर ड्र गर्नु चाहिँ सिक्नुपर्छ। जस्तै हेरौँ है त, हातले हुन्छ यो। जस्तै अलिकति यसलाई चाहिँ हामीले यसरी बाङ्गो यसलाई अलिकति यसो बनाएर अनि यसलाई यस्तो तरिकाले अलिकति हेरौँ है त, एकदम सजिलो तरिकाले फिगर ड्र गर्नु भइसकेको छु। यो पहिला यस्तो बनायो, अनि यहाँ माथि एउटा पोइन्ट लियो, जति माथि लिए पनि हुन्छ होइन, एउटा यहाँ यसरी पोइन्ट लियो। अनि अब स्केलले जोड्दा पनि हुन्छ अथवा फ्री ह्यान्डले मैले यहाँ जोड्दैछु है त। यो चाहिँ पिरामिडको चित्र बन्छ क्या, यसो गऱ्यो भने पिरामिडको चित्र बन्यो क्या यो यसरी होइन। यो सुरुमा अलिकति यो जति पनि यसलाई हामी ढल्काएर बनाउन सक्छौँ होइन। अब यसलाई यस्तो लियो भने चाहिँ यस्तो प्रकारको लियो होइन, यसरी बनाइयो भने चाहिँ पनि हुन्छ यस्तो होइन। अनि यहाँ माथि काई यसरी राखियो होइन पोइन्ट, अनि यसलाई पनि जोड्यो, यसलाई पनि जोड्यो होइन, यसलाई पनि जोड्यो, यसलाई पनि जोड्यो, यसरी पनि हुन्छ क्या। अनि यो चाहिँ यसरी उभिएको जस्तो भयो नि त होइन, यसो तरिकाले। तर हेर्दा राम्रो चाहिँ हाम्रो कस्तो देखिन्छ भन्दाखेरि नि अलि राम्रो छ यसरी बाङ्गो बाङ्गो अलिकति बनाइदियो बेस होइन। तर बेस चाहिँ सबैको इक्वल चाहिँ हुनुपर्छ है। जस्तो म फेरि पनि यहाँ म देखाउँदैछु र यसको म पार्ट्सहरू लेखेर म देखाउँदैछु है। यसको पार्ट्सहरू फेरि पनि हेर्दा यसलाई यसरी अलिकति यसलाई यस्तो तरिकाले बनायो होइन, यो पहिला यसरी होइन। अनि त्यसपछि कुनै पनि पोइन्ट लियो क्या, कुनै एक ठाउँमा पोइन्ट लियो। अब यसलाई तिमीले स्केलले जोड्दा पनि भयो, त्यस्तो समस्या त होइन होइन। तर अब सधैँ स्केलले जोडेर सम्भव पनि हुँदैन होइन, हिसाब छिटो गर्नु। जस्तै यसरी स्केलले जोड्यो भने पनि यो चाहिँ हुन्छ होइन, यसरी होइन, यसलाई यसरी स्केलले जोड्दाखेरि पनि हुन्छ होइन। यसरी पहिला चाहिँ यो सिक्नु पऱ्यो क्या होइन, यस्तो टाइपको भन्यो नि त पिरामिड। अनि के हुन्छ अब यसको भागहरू हेरौँ है त। अब यो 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 चाहिँ हाम्रो भुजाको लम्बाइ, आधार भुजाको लम्बाइ होइन, यसलाई हामी एले सङ्केत गर्छौँ क्या। यो सबै एले ए हुन्छ है, सबै एले ए हुन्छ। अनि त्यसपछि यसको यो बिचको भाग हुन्छ जुन यसरी होइन, यो बिचको यसरी लम्बा खिचेको हुन्छ, यो चाहिँ यसको भर्टिकल हाइट, ठाडो उचाइ भन्छ क्या यसलाई चाहिँ। यो चाहिँ पिरामिडको ठाडो उचाइ। यो पिरामिडको ठाडो उचाइलाई चाहिँ हामी यसलाई चाहिँ एचले जनाउँछौँ, यो चाहिँ ठाडो उचाइ भन्छ। अनि यसको प्रायः यस्तो खिचेको देखाउँछ, तर जुनसुकै भुजामा पनि खिच्नु चाहिँ सकिन्छ है, जुनसुकै भुजामा पनि यो खिच्न सकिन्छ, जसलाई हामी चाहिँ छड्के उचाइ, स्लाइड हाइट भनिन्छ है। यो चाहिँ छड्के उचाइ, स्लाइड हाइट भनिन्छ। अनि यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि किनाराको लम्बाइ, जसलाई इले सङ्केत गरिन्छ, एच। ई एच भनेको यो लेन्थ अफ the as है, यो चाहिँ एच हो, लेन्थ अफ the as भइहाल्यो। यो स्लाइड हाइट, स्लाइड हाइट भनेको छड्के उचाइ भयो। अनि त्यसपछि यो भयो ठाडो उचाइ, यो चाहिँ हाम्रो के हो त भर्टिकल हाइट, ठाडो उचाइ है, ठाडो उचाइ भर्टिकल हाइट भयो। र यो चाहिँ हाम्रो बेस भयो। अब पहिला यी टर्महरूलाई बुझ्नु पर्यो, यसलाई चाहिँ हामीले यस्तो टर्महरूलाई बुझ्नु पर्यो। जस्तै यहाँ हुँदाखेरि यसलाई हामी एले जनाउँछौँ, यो जुन छ नि यो यसलाई ई, यसलाई चाहिँ ई, यो चाहिँ यसको एच, यसलाई हामी ई ले राख्छौँ। अनि यसलाई यस्तो ठाडो भयो, यस्तो ठाडो खिच्यो भने चाहिँ यसको भर्टिकल हाइट हुन्छ, यसरी भयो भने चाहिँ स्लाइड हाइट हुन्छ, छड्के उचाइ। यसलाई चाहिँ हामी छड्के उचाइ भन्छौँ। अङ्ग्रेजीमा स्लाइड हाइट, नेपालीमा छड्के उचाइ। यसरी राख्यो भने अङ्ग्रेजीमा भर्टिकल हाइट, नेपालीमा ठाडो उचाइ। अनि त्यसपछि यसलाई आधार भुजाको लम्बाइ अथवा यसलाई यो के भन्छ लेन्थ अफ the base होइन, यो साइड हुन्छ, बेस साइड हुन्छ है। अब यो कुरा बुझेपछि यसमा हामीले के गर्नुपर्छ भने त्रिभुजाकार सतह, अहिले पनि मैले भने नि त्रिभुजाकार सतह 1 2 3 4, यस्तो यस्तो त्रिभुज जस्तो छ नि, 1 2 3 4 छ है। अब यहाँनिर के अब यहाँ लेखौँ चारवटा त्रिभुजाकार सतह, चारवटा त्रिभुजाकार सतहहरू हुन्छन्, सतहहरू हुन्छन् भनेको ट्रायङ्गुलर फेसेस है, triangular faces. There are 4 triangular faces. यो चाहिँ 4 ट्रायङ्गुलर फेसेस हुन्छ है, ट्रायङ्गुलर फेसेस यो चाहिँ 4 हुन्छ।
अनि तिमीलाई अब जम्मा चाहिँ हैन, जम्मा टोटल चाहिँ कति हुन्छ भने जम्मा 5वटा सतहहरू हुन्छन्। जम्मा चाहिँ 5वटा सतहहरू हुन्छन्, 5 सर्फेसेस, 5वटा हुन्छ क्या, जम्मा 5 हुन्छ। किनभने यो 1 2 3 4 भयो, यो पनि त पर्छ नि त, यो पनि त पर्छ नि त, 5 भयो है। अनि जहिले पनि तिमीलाई यो कहिले कहिले सोध्नु सक्छ हैन, अब यसको नेम के हो भन्नु सक्छ हैन, यो बेसको नेम के हो भन्यो भने यो बेसको नेम चाहिँ के हो त हाम्रो वर्ग हो हैन, यो चाहिँ वर्ग आधार हैन। यसको जस्तो यो आधारको, यो आधार बेसको नाम के हो भन्दाखेरि यसलाई हामीले वर्ग भन्छ, जसलाई हामी के भन्छौँ त यसलाई हामीले स्क्वायर लेख्छौँ क्या हैन, यसलाई चाहिँ हामी स्क्वायर भनेर लेख्ने काम चाहिँ गर्छौँ। अब यसलाई हामीले हेरौँ, यसलाई मजाले एनालाइज गरेर पढ्नु पर्यो क्या। चारवटा त्रिभुजाकार सतहहरू हुन्छन्, जम्मा सतह चाहिँ यसको जम्मा 5वटा हुन्छ यहाँ है। अब यहाँ हेरौँ त यसको यो जस्तो आधार, यसको यो आधार, आधार भनेको यसको बेस, यसको आधार अथवा बेस चाहिँ के हुन्छ भन्दाखेरि वर्ग अथवा यो चाहिँ हाम्रो स्क्वायर हुन्छ है, वर्ग अथवा स्क्वायर हुन्छ। अब तिमीलाई यसको एरिया सोध्यो भने नि यसको एरिया चाहिँ ए स्क्वायर हुन्छ, ए स्क्वायर हुन्छ त। यो त हाम्रो के हो त वर्ग भयो हैन, वर्गको क्षेत्रफल त ए स्क्वायर, भुजाको स्क्वायर हुन्छ। अनि तिमीलाई पेरिमिटर सोध्नु सक्छ है, पेरिमिटर भनेको परिमिति, परिमिति हैन, नेपालीमा चाहिँ परिमिति भन्छ। पेरिमिटर सोध्यो भने चाहिँ अनि यसको पेरिमिटर चाहिँ 4a हुन्छ क्या। पेरिमिटर भनेको त यसको लम्बाइहरूलाई जोड्ने हो नि त, A plus A plus A plus A, यो चाहिँ 4a भयो क्या। त्यस कारणले आधार भनेको यसको वर्ग छ हैन, आधार कस्तो छ भन्यो भने वर्ग छ। आधारको क्षेत्रफल पत्ता लगाउने सूत्र के हो भन्यो भने ए स्क्वायर, आधारको परिमिति के हुन्छ भनेर चाहिँ के हुन्छ हाम्रो 4a भन्ने हुन्छ क्या, किनभने एक अङ्कले सोध्नु सक्छ नि त हैन, यी कुराहरू भए है। अब आयो हाम्रो मेन चाहिँ, फेरि यही पिरामिडमा फर्केर आउँ। अब हामीसँग यो पिरामिडमा नि यतिवटा हुन्छ क्या, E L H A, यो चारवटाको सम्बन्ध हुन्छ है। ई भनेको एस किनाराको लम्बाइ, ई भनेको एस किनाराको लम्बाइ, यो कहिले कहिले आउनु सक्छ हैन। यो ई भनेको किनाराको लम्बाइ, एल भनेको छड्के उचाइ हैन, जस्तो यहाँ फेरि छ, यो भनेको नेपालीमा किनाराको लम्बाइ हैन, किनाराको लम्बाइ हैन, भनेपछि यो चाहिँ अब यसरी हैन, length of the edge, length of the edge भयो हैन। त्यसपछि एल भनेको हाम्रो छड्के उचाइ, छड्के उचाइ हैन। अब यसलाई अङ्ग्रेजीमा भन्दाखेरि स्लाइड हाइट भइहाल्यो हैन, स्लाइड हाइट भइहाल्यो। अनि त्यसपछि एच भनेको नेपालीमा ठाडो उचाइ, अनि यसलाई अङ्ग्रेजीमा चाहिँ भर्टिकल हाइट, अनि ए भनेको आधार भुजाको लम्बाइ हैन, अनि यो चाहिँ अब length of the base side, side of the base पनि हुन्छ, बेस साइड हैन। अब यसरी हुन्छ। अब यिनीहरू भयो क्या टर्मिनोलोजी। अब यहाँनिर यो सूत्र चाहिँ हामीसँग इम्पोर्टेन्ट चाहिँ यहाँनिर त दुईटा हुन्छ जो चाहिँ कन्भर्ट गर्छ क्या, एउटाले अर्कोले कन्भर्ट गर्छ। जस्तो यहाँनिर यो दुईटा सूत्र चाहिँ मजाले हामीले याद गरौँ भने नि यसको सबै भुजाहरूको बारेमा थाहा हुन्छ हामीलाई। एउटा सूत्र ई स्क्वायर, ई स्क्वायरको मान भनेको ए बाई टूको स्क्वायर प्लस यो एल स्क्वायर हुन्छ, अनि अर्को चाहिँ हाम्रो एल स्क्वायर बराबर ए बाई टूको स्क्वायर प्लस एच स्क्वायर हुन्छ। अब यो दुईटा सूत्र चाहिँ हामीले कण्ठ गर्नु पर्यो क्या हैन।
अब यसले के हुन्छ भने नि, यो किनाराको लम्बाइ दियो हैन, यो किनाराको लम्बाइ दियो हैन, यस्तो यस्तो यो किनाराको लम्बाइ दियो भने यहाँबाट हाम्रो ए र हाम्रो एल को सम्बन्ध आउँछ क्या। त्यस कारणले कहिले कहिले हामीले के छ भने सम्बन्ध के हुन्छ भनेर सोध्नु सक्छ क्या। ई ए र एल को सम्बन्ध लेख्नुहोस् भन्यो भने यही हो, ई स्क्वायर बराबर यो ए बाई टू चाहिँ दुईटामा छ, के सम्झिनु पर्यो, ई र एस एलमा सूत्र हुन्छ, ई र एलमा हुन्छ, ए बाई टूको स्क्वायर चाहिँ दुईटैमै हुन्छ। अब ई स्क्वायर भयो भने एल स्क्वायर भनेर सम्झिनु पर्यो, एल स्क्वायरको सम्बन्ध चाहिँ एच स्क्वायरसँग सम्झिनु पर्यो। त्यस कारणले ई ए र एल को सम्बन्ध के हुन्छ भन्यो भने ई स्क्वायर बराबर ए बाई टूको स्क्वायर प्लस एल स्क्वायर। अनि एल ए र एस को सम्बन्ध के हो भनेर सोध्यो भने चाहिँ एल स्क्वायर बराबर ए बाई टूको स्क्वायर प्लस एच स्क्वायर। यो हामीलाई कहिले कहिले सम्बन्ध सोध्छ। अर्को के सोध्छ हामीलाई कहिले कहिले भन्दाखेरि जस्तै पिरामिडको ए र एस दिएको अवस्थामा एल पत्ता लगाउने सूत्र के हुन्छ भन्छ। पिरामिडको एल र एस दिएको अवस्थामा ए को मान पत्ता लगाउने सूत्र के हुन्छ भन्छ। अब यो यति नै सम्झिनु पर्यो भाइ बहिनीहरूले, यो चाहिँ आफ्नो कपीको साइडमा लेखेर अनि यति नै लेखिदियो भने पनि हुन्छ हैन। अब यसपछि यसलाई हामीले सार्नु पर्यो। जस्तै अब यसको एस पत्ता लगाउने सूत्र के हुन्छ भन्यो भने त L square minus A by टूको square गरेपछि त आइहाल्छ हैन। त्यस कारणले यो सूत्रलाई हामीले पहिला सम्झिनु पर्यो है। अब पिरामिडको जम्मा तीनवटा फर्मुला हुन्छ है। अब मुख्य यो चाहिँ हाम्रो के हो भने एउटा भुजाबाट अर्को भुजामा कसरी सार्ने अथवा कसरी मान निकाल्ने भन्ने कुरा हुन्छ है। अब पिरामिडको हामीसँग सूत्र चाहिँ जम्मा हामीसँग तीनवटा हामी यसलाई चाहिँ छलफल गर्छौँ होइन। पिरामिडको सूत्रको पिरामिडका विभिन्न सतहहरू पत्ता लगाउने सूत्र भन्नु खोजेको है। यो छोटोमा सबैभन्दा नम्बर एकमा आयतन भोल्युम है, आयतन भोल्युम। अब यसको आयतन भोल्युम यसलाई हामीले भीले सङ्केत गर्छौँ होइन। अब यसको चाहिँ सबै साइड त मिलेको छैन, त्यसरी चुच्चो भएर गएको छ कि। अनि यसको चाहिँ के हुन्छ, आयतन चाहिँ 1/3 अनि एएस हुन्छ, 1/3 एएस हुन्छ। अनि यसको ए चाहिँ ठ्याक्कै वर्ग हुन्छ। अब कहिलेकाहीँ तिमीलाई भी ए र एस को सम्बन्ध लेख्नुहोस् भन्छ नि त, भी ए र एस को सम्बन्ध लेख्नुहोस् भन्यो भने चाहिँ भी बराबर 1/3 एएस हुन्छ। अब हामीले व्यवहारमा चाहिँ के गर्छौँ भन्दाखेरि यो त वर्ग हुन्छ र यसको आधार चाहिँ जहिले पनि वर्ग हुन्छ नि त। अनि यसलाई हामीले हिसाब गर्ने क्रममा चाहिँ 1/3 यो ए चाहिँ वर्ग हुन्छ, त्यस कारणले यसलाई हामीले ए स्क्वायर एस लेखेर हिसाब गर्ने गर्छौँ है। व्यवहारमा चाहिँ हामी त्यसो गर्छौँ। अब क्वेसनले नै हामीलाई भी ए र एस को सम्बन्ध लेख्नुहोस् भन्यो भने त हामीले त यसैको आधारमा लेख्नु पर्यो, किनभने ए स्क्वायर भनेको नै ए हो नि त, यो त हाम्रो त वर्ग छ नि त, यो पनि ए, यो पनि ए, यो पनि ए, यो पनि ए, यसको क्षेत्रफल भनेको त ए स्क्वायर हुन्छ। तर जब हामीले क्वेसनले नै ए दियो भने त के गर्नुपर्छ, हामीले भी बराबर 1/3 एएस लेख्नु पर्यो। अनि तिमीलाई ए नै दिएको छ भने जस्तो भी एएस दियो भने 1/3 ए स्क्वायर एस लेख्नु पर्यो है। ठ्याक्कै हामी जति काम लाग्छ त्यति मात्रै सूत्र पनि हामी टिपोट चाहिँ गर्छौँ है, म त धेरै चाहिँ गर्दिनँ। जस्तै वक्र सतहको क्षेत्रफल है, वक्र सतहको क्षेत्रफल यसलाई हामीले के भन्छ अङ्ग्रेजीमा कर्भ सर्फेस एरिया भन्छ है, कर्भ सर्फेस एरिया भन्छ। अनि त्यही कारणले सिएसए भनेर लेख्छौँ कि यसलाई, कर्भको सी, सर्फेसको एस, एरियाको ए हुनाले सिएसए होइन, सिएसए भनेर हामीलाई लेख्ने गर्छौँ। अब सिएसए भनेको चाहिँ खास यसलाई के भन्छ भन्दाखेरि यो बाहिरको भाग हो क्या, यो यस्तो होइन, यसको यो खोल यो वरिपरि छ नि, यसको चारवटा त्रिभुजाकार छ क्या। त्यसकारण यो भनेको नै हाम्रो के हो त, कहिले कहिले के भन्छ भने चारवटा त्रिभुजाकार सतहहरूको क्षेत्रफल है, चारवटा त्रिभुजाकार सतहहरूको क्षेत्रफल हो क्या यो, एरिया फोर ट्रायङ्गुलर सर्फेसेस हो क्या, एरिया फोर ट्रायङ्गुलर सर्फेस।
भनेको यो एउटै हो। वक्र सतहको क्षेत्रफल भन्नु र चारवटा त्रिभुजाकार सतहहरूको क्षेत्रफल चाहिँ हाम्रो के हुन्छ त एउटै हो है। ल्याटरल सर्फेस पनि भन्छ यसलाई, फेरि अङ्ग्रेजीमा त यसलाई फेरि ल्याटरल सर्फेस पनि भनेको हुन्छ है। त्यस कारणले यो एउटै कुरालाई धेरै हुन्छ क्या, ल्याटरल सर्फेसेस पनि भन्नु सक्छ हैन, ल्याटरल सर्फेस पनि भन्नु सक्छ। अनि वक्र सतहको क्षेत्रफल नेपालीमा कर्भ सर्फेस एरिया, अनि चारवटा त्रिभुजाकार सतहको क्षेत्रफल भनेको चाहिँ यसलाई चाहिँ जनाउँछ है। अब यहाँ हेरौँ है त, यो चाहिँ एक्चुअली कस्तो हुन्छ भने यसको सूत्र चाहिँ हामीले कति कण्ठ गर्नुपर्छ भने नि यसको सूत्र चाहिँ 2AL हुन्छ क्या, यो चाहिँ 2AL हुन्छ क्या। अब वास्तव यो 2AL चाहिँ कसरी आएको हुन्छ भने नि यहाँ हेर्नु है त, यो 2AL भनेको चाहिँ हाम्रो जहिले पनि यस्तो हुन्छ क्या, हामीलाई त्रिभुजको क्षेत्रफल चाहिँ कसरी आउँछ भने नि यसको त यो त ए हो नि त हैन, यो यसको ए हुन्छ अनि यसको त यस्तो लम्ब हुन्छ त, त्यो लम्बलाई हामीलाई एल एल राख्छौँ क्या। यसको यस्तो चाहिँ यो बेस हुन्छ अनि यो यस्तो चाहिँ यसको चाहिँ के हुन्छ छड्के उचाइ हुन्छ त। अनि एउटा त्रिभुजको क्षेत्रफलको सूत्र कति हुन्छ 1/2 हैन, बेस मल्टिप्लाई यसको हाइट हैन। यो चाहिँ त्रिभुजको लागि हाइट चाहिँ एल हो नि त हैन, सबैको हाइट पो एच त, तर एउटा त्रिभुजको हाइट त एल हो नि त, यो त जहिले पनि पर्पेन्डिकुलर खिचेको हुन्छ हैन। अनि त्यस कारणले यो भनेको यसको बेस भनेको ए, यो भनेको यसको हाइट हो क्या, तर यो चाहिँ एल हो नि त। अनि यस्तो चाहिँ यस्तो जम्मा फेस चाहिँ हामीसँग चारवटा हुन्छ, बराबर हुन्छ नि त। अनि यसलाई तिमीले चारले मल्टिप्लाई गर्नु बित्तिकै अनि 2 2 4 हुन्छ, अनि त्यसपछि यो 2AL भयो क्या, 2AL चाहिँ त्यसरी भएको हुन्छ है। यो चाहिँ हाम्रो वक्र सतहको क्षेत्रफल अथवा चारवटा त्रिभुजाकार सतहहरूको क्षेत्रफल है। अब रह्यो हामीसँग एउटा पुरा सतहको क्षेत्रफल र पुरा सतहको क्षेत्रफल। अब यसलाई अङ्ग्रेजीमा हामी के भन्छौँ त यसलाई टोटल सर्फेस एरिया, यसलाई अब TSA है, अब म पनि यहाँ TSA लेख्न सक्छु। अब यो TSA चाहिँ कसरी हुन्छ भने यो चारवटा त्रिभुजको क्षेत्रफल, यो चारवटा त्रिभुजको क्षेत्रफल 2AL भएको यसलाई पनि जोड्नु पर्यो क्या, यसलाई पनि अब जोड्नु पर्यो। यसको क्षेत्रफल चाहिँ कति हुन्छ भन्दा यो त वर्ग हुन्छ, यो त स्क्वायर हुन्छ। त्यस कारणले अब यसको चाहिँ के हुन्छ त क्षेत्रफल चाहिँ अब त्यस कारणले अब यसको क्षेत्रफल यो त वर्ग हो नि त, यसलाई हामी ए स्क्वायर लेख्छौँ है, यो वर्ग ए स्क्वायर प्लस अनि यो चारवटा त्रिभुजाकार भनेको 2AL। यो चाहिँ हाम्रो टोटल सर्फेस एरिया, किनभने यसको यहाँ बेस हुन्छ, टोटल भनेको सबै हो नि त, यसको बेस हुन्छ अनि यो बेसको एरिया भनेको ए स्क्वायर, अनि यो चारवटा त्रिभुजको सतहको क्षेत्रफल चाहिँ यहाँ माथि भनिसक्यो 2AL। अब हामी यति हाम्रो फर्मुला, हाम्रो यति नै फर्मुला हुन्छ है। अब पछि यो जोडिएपछि फर्मुलामा अलिकति हामीले चेन्ज गर्नुपर्ने हुन्छ हैन, पछि यहाँ जोडिएपछि चाहिँ हामीले यसलाई चेन्ज गर्नुपर्ने हुन्छ हैन, त्यो कुरा म बताउँदै जान्छु। आज भाइ बहिनीहरूले जब पिरामिडको बारेमा यति फर्मुलालाई याद गरौँ भने यो हाम्रो कोर्स चाहिँ कम्प्लिट हुन्छ। र भाइ बहिनीहरूलाई हेर्दै गर्ने यो कतिको यो या त बोलेको या त बुझिँदैछ हैन, अलिकति मेरो नाकको एलर्जी भएको हुनाले यो चिसोमा चाहिँ अलिकति नाके नाके बोलेको हुन्छ हैन, र मैले याद लेखेको पनि छु र भाइ बहिनीले पनि कतिको या त बुझिन्छ त्यो कमेन्ट गर्ने, इङ्ग्लिस मिडियम नेपाली मिडियम त्यही अनुसारको म भिडियोहरू थप बनाउँदै जानेछु। र अर्को क्लास चाहिँ म सोलीको बारेमा छलफल गर्नेछु है, कनको बारेमा छलफल गर्छु। अनि यो सकेपछि अनि यसको फेरि जोइनहरूको बारेमा म गर्छु क्या, यो सकेपछि त अनि यसपछि अरू पनि गर्छु। यो चाहिँ हाम्रो 5 6 7। मैले सुरुमा यसलाई मैले किन गरेँ भन्दाखेरि धेरै भाइ बहिनीहरूलाई मनी एक्सचेन्ज, मुद्रा सट्टाइ र यो क्षेत्रमिति र ज्यामिति अत्याधिक अप्ठ्यारो लाग्छ। ज्यामितिमा पनि 3वटा क्वेसन आउँछ, क्षेत्रमितिको 3वटा आउँछ, अनि यो मुद्रा सट्टाइको जम्मा 7वटा क्वेसनले म छलफलमा गर्छु सुरुमा। त्यसपछि बाँकी रचेको बाँकीबाट चाहिँ पास गर्न सकिनेछ त्यो चाहिँ अलिक म पछि पछि छलफल गर्छु। यो अप्ठ्यारोलाई सुरुमा सक्नु खोजेको, तर यो अप्ठ्यारो बिल्कुल छैन, भाइ बहिनीहरू पनि यो पास गर्न सकिन्छ। जस्तो मैले यति लेखाइदिएको सूत्रलाई याद गर्यो भने यसमा धेरै आइडिया हुन्छ र यो क्वेसन नम्बर 5 चाहिँ यो हाम्रो सोली र पिरामिडबाट सम्भव छ र यसपछि थप कुराहरू म अर्को भिडियोमा बताउँदै जानेछु।